आफू त अन्जु पन्तको फ्यान परियो, माया एउटासँग बिहे एउटासँग गरिन्छ बायान्छो।
के हो यो? एक्टिङ पनि कान्छीहरूको चटकै चेहरा यार त एट्टरी। के हो यस्तो? होइन हौ, होइन, बिजोग छ त हो डान्स भने यार, के के देख्नु पर्यो यार। के हो पैसा?
कहिलेकाहीँ केही पाउनलाई केही सर्नु पनि पर्छ।
सही हो, जे गर्छ पैसाले गर्छ भन्थे हो, यही हो जिन्दगीमा केटा।
हेर बाउ, त्यो छाङ खाने काम चाहिँ नगर बाउ, नत्र चाँडै माथि जाला, हस्पिटल जानु पर्ला, खेतबारी सकेला। बरु मिल्छ भने लोकल मगाऊ बाउ, हामी दुईजना मिलेर भुटानसँगै।
राम्चा।
झन् रक्सी खाएपछि म जस्तो गोरो हुन्छ भन्दैछ बाउ, कस्तो नबुझ्ने बाउ है।
लोकल हान्नु पऱ्यो केटो, लाज च्याङ्ला रहेछ है मान्छे।
आउँछ कि आउँछ कता हानिदिन्छु मैले, कता हानिदिन्छु।
लु भन नि त।
कता हान्यो?
तिमीले धोका दियो भने कता हानिदिन्छु।
ल।
मा कसम, कता हानिदिन्छु मैले, कता हानिदिन्छु।
ए खतरा यार, जे होस् मान्छे चाहिँ कडा हो।
केटीको याद आउँछ, याद गर्नु। बढी याद आउँछ एसएमएस गर्नु, अझै बढी याद आउँछ फोन गर्नु, अझै बढी याद आउँछ भेट गर्नु, त्यो भन्दा नि बढी याद आउँछ बिहे गर्नु। त्यसपछि जिन्दगीमा याद आउँदैन। भात खान आएछ कुकुर साला भन्छ यार हाम्रो।
अति कडा यार, लास्टै पीडा रहेछ बुढालाई।
सुन घरको बुढीहरू, हामी सबैजना नेपाल आउँदैछौँ। मोबाइलमा भएको, इमोमा भएको के के म्यासेजहरू छ डिलिट गर, अनि फेसबुकमा भएको पनि म्यासेज डिलिट गर।
मौका दिएको चाहिँ रङ्गे हात पक्राएको हाने जिन्दगी खलास।
सबैको साथीभाइ चाहिँ गोजीमा नागरिकता बोकेर छोराछोरीले पठाएको विदेशबाट पैसा निकाल्न ब्याङ्कतिर धाउँछन्। आफू भने चाहिँ यतिखेर नानी बोकेर नर्सरी स्कुल पढाउन जानुपर्छ है।
गाह्रो छ फुच्चे फेरि हो अरे, कडा छ यार।
माथि हेर्दा गर्दन दुख्छ, तल हेर्दा पनि त दुख्छ। यो संसारमा नदुख्ने त के छ र? यो कसै नदेखेको यो मन त दुख्छ महोदय।
केटाको फेरि सायरी कडा आउँछ यार। आज यो भाइ कहाँ गयो होला यार?
कौन है ये लोग?
म चाहिँ एक महिनाको लागि माइत हिँड्ने, यता
कहाँ से आते हैं?
एक महिना हिँड्ने।
चाहिँ बर्बादै हिँड्ने होइन नि, चुप्प लागेर घरमै बस्ने।
इस सज्जन को क्या तकलीफ है भाई?
म चाहिँ दिशा र पिसाब कहाँबाट गर्ने नि?
पछाडि बनाइदिएको छु, त्यहाँबाट गर्ने।
बड़ा हरामी हो बेटा।
इस कारीगर को हम 5 लाख नहीं 50 लाख देंगे।
के हो यस्तो यार, यस्तो दिमाग चाहिँ कहाँबाट आउँछ यिनीहरूको?
होइन है, कति बज्यो?
9 बज्यो।
अचेल उज्यालो 10-11 बजेतिर हुन्छ कि क्या हो?
होइन, उज्यालो त 6 बजे नै हुन्छ नि।
त्यसो भए पार यो बत्ती के बालेको छस् त नि?
बिजुलीको बिल तिर्दा पसिना निस्किन्छ भुँडीबाट। ए गला, खै तेरो बाइकको चाबी ले त।
यसरी दिनभरि मोबाइल क्याच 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 थिचेर बस्न भन्दा त 20 अगस्त भदौ 11 गते ई प्लानेटमा इभेन्ट हुँदैछ, Study in Australia Information Day भन्ने हो, त्यहाँ गए हुन्थ्यो नि। त्यहाँ मैले म्यासेन्जरमा पठाएको छु इभेन्टका दिन के के हुन्छ भनेर, तँ हेर एकचोटि अलि राम्रोसित हेर। हो, त्यो इभेन्टमा जाने, त्यहाँ मासु लभर प्रसन्न लामा, त्यसपछि पानीपुरी लभर गणेश जिडी, त्यसपछि अर्को चल्दै नचलेको युट्युबर छ नि विक्रम घिमिरे भन्ने हो, त्यो पनि आउँदैछ अरे। त्यहाँ गएर बुझ्ने, अलि सामाजिक हुन सिक्ने। त्यहाँ एलपिटी यताउति गर्न मात्रै जाने भन्ने कुरो छैन, जाने भेट्ने साथीभाइहरू रमाइलो गर्ने, त्यहाँ गिफ्ट सिफ्ट पनि कप सप पनि के के दिन्छन्, कप सप पनि लिएर आएको यहाँ घर कप सप के हो।
कडा सही छ बुढो।
प्रतीक्षाको फल मिठो हुन्छ भन्थे, हो कि क्या हो?
अरे किशोर कहाँ कुद्नु भएको? कहाँ कहाँ?
त्यो मैले मन पराएको केटी छैन त्यो, हो त्यसकै आमाले मलाई फोन गरेर घरमै आजै दिएर पठाउँछन् कि क्या हो? कुद भाइ कुद कुद, लड्दै पढ्दै कुद भाइ कुद कुद। मेरो
केटोले आज
लाजले मर्छु होला म त, कसरी हेरेको।
सबै रेडी पो भइसकेको छ, हामी ढिलो भयो।
ठिकै छ, ठिकै छ, बस्नु।
ऊ चाहिँ मेरो साथी लोकन्ती आएको अरे।
अब तैँले गाउँभरि भन्नुपर्छ नि सब केटाहरूलाई।
सायद जान्छ होला, सुरु गरौँ है अब।
हुन्छ मम्मी, हुन्छ।
ठुलो मान्छे हुनु, सबैले मान
आजै टिकट डाला भयो।
सबै पुरा हुन्।
आज केटाले के
दुईजनाले एकदम मिलेर गरी खान्छौँ।
ल बाबु, आँखा बन्द गर्नुहोस् ल।
ए हो र मम्मी?
म आशीर्वाद दिँदैछु नि त, आँखा बन्द गरेर आशीर्वाद थाप्नु।
हे त चुप न, सुनको ब्रासलेट देखाउनुपर्छ क्या गाउँभरि क्या। चुप न, तेरो दाइ लास्टै ह्यान्डसम छ क्या।
ह्याप्पी रक्षाबन्धन दादा।
केटाहरूले खतरा बनाएको यार यो चाहिँ सही छ। ल ल आयो केटा झोला बोकेर।
ज्योति, नानीलाई घाम भएन?
कहाँ हिँड्नुभएको तपाईँ फेरि?
के बोलेको ज्योति भनेको तिमीले? ससुराली आउनु पनि पाउँदिन, कहाँ हिँड्नु भएको भन्छ त। लु न त भयो, छोडिदेऊ।
फर्क्यो त केटा।
नाटक नपार्नु, नाटक गर्न जाने आउनु भएछ, आउनु।
ओहो त्यसो भन न। अनि अब ससुराली आउँदा पनि अब हिँड जाउँ, सुत्केरी कति खान्छौ भन त, अगाडि होला त यत्रो एक महिना खाँदा। जाउँ।
जान्न म त, किन जानु म? मान्छे 2 महिना पनि बस्न पाउँदैन सुत्केरीमा, 1 महिना हुँदैछ आएको। अस्ट्रेलिया जाऊ कि जाऊ भन्नु।
डिबी पऱ्यो, झन् डिबी परेर लिन आएको यस्तै गर्छ, जाँदैन भने नजाऊ।
डिबी।
कसलाई परेको डिबी?
मलाई पर्यो नि डिबी।
कहाँ यता ससुराली हुनु त? अस्ति फोन गर्नु पर्दैन, म आइहाल्छु नि।
ए डिबी पर्यो भने यही चप्पलमा जान्छौ अमेरिका भनेको।
डिबी हो।
डिबी पर्यो भनेपछि त बुलुक्क भइ पो हाल्छ त।
पैसा लाग्ने भने त चप्पल त किन्दा भइहाल्यो नि हौ।
पैसा किन नलाग्ने, 20 लाख चाहिँ लाग्छ अरे नि पैसा, त्यसै हुन्छ अमेरिका जानलाई।
ल्या, 20 लाख।
कसले भुङ्स्यायो तपाईँलाई? 20 लाख लाग्छ, पैसा लाग्छ कहीँ अमेरिका जानु फ्रीमा हो डिबी भनेको।
होइन होला, के भन्छ यो भन त ज्योति। अनि मलाई त पैसा लाग्छ भन्थ्यो त, अनि हामी 3 जनालाई परेको छ गाउँमा।
20 लाख दिएर
कसलाई लगेर पैसा खुवाउनु भएको छ कि?
गुइठा कहाँ छस् त? अनि सुन न, त्यो डिबी पर्दा त अनि पैसै लाग्दैन रहेछ त, अनि हामीलाई त किन लिएको त्यसले? अलिअलि त पैसा त उम्काइसक्यो त। फोन गर्दा कहाँ छिन् अरे त्यो दिदी? सिङ्गापुर?
सिङ्गापुर।
लु के भन्छ भनेको फेरि। अनि दाइ चाहिँ बिरामी अरे। अब हुनु हार भयो त्यसो भयो यार, अब गाउँमा पनि बेइज्जत हुने भयो, कसरी मुख देखाउनु भन्छ। यहाँ छोरी झन् कस्तो भाग्यमानी रहेछ, 2 महिनामा अमेरिका जाने भयो भनेर गफ दिइरहेको थिएँ मैले।
बिचरा डुबाएछ केटो।
कसलाई पैसा खुवाइसक्नुभयो?
अब रिसाएर हुन्छ, हुनु भइगयो त, अब छोड्देऊ न।
मलाई अघि शङ्का लागेको छ क्या, कहिले चाउचाउमा 1 रुपियाँ नपर्ने कहाँबाट डिबी पर्यो भन्ने त।
अब के गर्नु भन त, गाउँमा त मेरो त लास्ट बेइज्जत हुन्छ त ज्योति, सबैले थाहा पाइसक्यो अमेरिका जाने भनेर।
आयो कुरो।
के गर्नु अब अमेरिका यही, मलाई जापान यही, अस्ट्रेलिया पनि यही भन्नु, भैँसी पाल्नु बस्नु, के गर्नु?
सही।
अनि अब मैले मात्रै कसरी पाल्न सक्छु? अब तिमी पनि त जानु पर्यो नि, कुटी काट्नु पर्यो, खोले खुवाउनु पर्यो, होइन न?
सक्दिनँ म त, आउँदिनँ, जे गर्नु मन लाग्छ गर्नु।
कस्तो गर्छ जे गर्न मन लाग्छ। अनि म पनि यतै बस्छु त्यसो भए, यहीँ ससुरालीमै बस्छु। अब के चाहिँ गर्नु म चाहिँ भन त एक्लै?
जाइहाल्नु है, यहाँ नबस्नु नि फेरि।
यस्तो नगर नि, म यहीँ बस्छु।
लास्टमा छ। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्ट गर्नुहोला, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।